अब प्राविधिक अनुसार चाहिँ लाउनु पायो भने राम्रो हुन्छ कि भन्ने।
यो खन्न चाहिँ के अरे कहाँको जेसिबीले खन्यो?
यो हिजोको चाहिँ यता
हिजो त्यो त्यहाँ आएको थियो नि
होइन, यो तलकै जेसीबीले खनेको क्या।
ए त्यसले
नगरपालिका,
हजुर, मेरो
खनेको।
त्यसै
तपाईँको
तलकै जेसीबीले चाहिँ यहाँ
बेला
यो पनि मारामा राति चाहिँ झन्डै चाहिँ राति
तपाईँहरू आउनुपर्छ नि त, यस्तो हुन्छ कि आउनुपर्छ, तपाईँहरू आउनुपर्छ, आएर नै थाहा हुन्छ हामीलाई।
कति 8 बजी होला नि त खोल्नु।
हो, त्यो त त्यही हो।
अब देख्दै नदेखेको त होइन,
तपाईँको यो हामीले खन्नुपर्ने हो भने चाहिँ 10,000मा पनि यहाँ जेसिबी पस्दैन।
पर्दैन,
एउटाको लागि त्यो एक घन्टाको लागि के अब कसरी जाने, अब पैसा पनि तिमीहरू चाहिँ दिनु सक्दैनौ, त्यो छ मेयर साहब।
आउँदैन। त्यसको लागि त हामीले जेसिबी किनेको त भन्नु नि।
यस्तो छ अवस्था। यो धरान 15मा उभिएको छु, पारिपट्टि धरान 5, यो धरान 5 र 15को बिचमा सेउति खोला बगेको छ। यो सेउति खोलाको बिचमा श्रमदान भइरहेको छ। यहाँको स्थानीयहरू सबैजना मिलेर जुटेर।
हुँदैन यस्तो।
ओहो ल
ओहो गजब।
गजब कि गजब हो र अजब भएको छ नि, अजबै गजब भएको छ। त्यहाँबाट फेरि यस्तो ए यो यस्तो यो त
होइन, केही पनि हुँदैन, हो, केही पनि हुँदैन।
होइन, भए पनि होस्, मेरो त के अरे ज्यानको माया छैन, तपाईँमा छ कि छैन?
ज्यानको माया
जिउ भाडासँग त नहिँड्नु। त्यो छ नि, यसरी लाउँदा कतिवटा लाग्छ?
यसरी पनि छ। यसो लाँदा चाहिँ मान्छे चाहिँ अब गाउँबाट 2 एकरको जालले नभए 3 एकरको जालले त्यसरी दियो भने यता हाल्दाखेरि त वालमा लाग्दैन।
यसरी लाउँदा कति लाग्दो रहेछ? थुप्रै लाग्छ होइन?
50 खानु भने त बेसी लाग्छ सर, किनभने अब हाम्रो यसरी त 2 एकरको जाल त बेसी लाग्छ नि त। भित्र तर तल फाउन्डेसन त दिनु पऱ्यो नि त।
हो,
फाउन्डेसन दिनु पऱ्यो।
हामीले यो लगायो नि त,
यो लगाएको यहाँबाट मान्छे अब हामीले अब बिचमा यहाँनिर यो बिचमा एउटा यस्तै स्पर दियो भने यो पानी उता गयो यस्तो जान्छ क्या।
हारी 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 हारी
यो बिचमा एउटा दिनुपर्छ क्या, यो बिचमा एउटा दिनुपर्छ सरेको छैन।
सरेको खतरा त सरेकै छैन होइन?
अब हाम्रो यो टेम्पल यस्तै छ, यहाँबाट त्यहाँबाट दिएर उताबाट भित्र एउटा स्पर दियो भने चाहिँ पानीले यतातिर असरै गर्दैन। अब हाम्रो जालीको सङ्ख्या चाहिँ बेसी
कतिवटा
अब त्यो
नाप्ने
टिममा नापेर
सेटेलाइटबाट नाप्ने
होइन।
यति बेला भने धरान 15 र 5 को बिचमा सडक बिच भाग यो सेउति खोलामा आएको छु। यो मेयर हर्क साम्पाङले भर्खरै हेरिसक्नु भएको छ। यहाँ बस्तीतिर छिर्ला जस्तो देखिन्छ यहाँ। त्यसैले यसलाई कसरी संरक्षण गर्ने यो बस्तीलाई भनेर चाहिँ भर्खरै इन्जिनियर्सको टिम सहित मेयर हर्क साम्पाङ यहाँ आइपुग्नु भएको छ।
छ नि सर, त्यो त बिजोग छ, बिजोग छ त्यो त सर।
हो र? ए होइन, फेरि माननीयज्यूले गराउँदै काम कता मेयर आउनुभयो भनेर फेरि अर्को भिडियोमा भाइरल हुन्छ कि भनेर नि।
उहाँ यो कामले यस्तोले यसले केही गर्दैन सर। होइन सर, यो त हामी त हजुरलाई नै पर्खेर बसेका छौँ।
ए हो र?
मलाई के अरे भेसरा सरले पर्सि सोमबार चाहिँ कन्फर्म भन्नुभएको थियो, अब हजुरलाई पर्सि भेट्नु नै पऱ्यो भन्ने सोच पनि बनाइरहेको थियो।
ए पर्सि कन्फर्म किन र?
यसले नगरिकन नहुने।
अहिले यो के गर्दै हुन्छ तपाईँहरू?
त्यही त, त्यहाँ त्यही अलिकति झरेको जाली लगाउँदैछौँ, अब त्यही भए पनि लाउँदै गरौँ, किन बस्नु भनेर गर्दैछौँ।
अब ल ल कताबाट जान्छ चाहिँ?
ऊ त्यहाँबाट
यताबाट लु जाउँ, हेर्दै हेर्दै जाउँ कि गाडी पनि ल्याउनु ल। यो चाहिँ नाप्नु ल। कहिलेसम्म नाप्ने?
सांसद कोषबाट अलिकति 15 थान पठाइदिनु हो। फेरि अर्को एकजना सरले पनि उहाँले पनि कताबाट 15 थान लिएर आउनुभएछ र किसान गरेर त्यो जाली चाहिँ लगाउँदैछौँ। अनि मुख्य कुरा त अब त्यो किसान जालीले त कति नै हुन्छ र एक ठाउँ लाउनु हुन्छ।
यस्तो खालको जङ्गल बनाउनु पर्यो हौ बिच बिचमा क्या, यस्तो जङ्गल नबनाइ भएन।
अनि मेयर साहबसँग कुसानी गर्न लगिरहेको छु।
यहाँ हामीले अलिकति बचाएको थियो सर, त्यहाँ आँप लिची कटहर के के रोपेको थियौँ, त्यहाँ सुन गरेको थियो, तर खोलाले कटान गर्ने भएन,
हो एकदम राम्रो, एकदम राम्रो।
यताको
फुल पनि रोपेर मर्छ।
त्यही त अब
अहिले चाहिँ अलिक
यो माथिल्लोबाट हाल्यो भने त माथिसम्म
बौलाएर आउँछ
बौलाएर प्रकृतिले हामीले सकिँदैन,
सकिँदैन, त्यही भएर पूजा गर्नुपर्ने प्रकृतिको।
यसो रोकथाम भन्ने
तपाईँ त्यो भिडियो त के सरकार
म त गइरहेको छु माथि, आफू नभ्याउँदा नि साथीहरूलाई पठाइरहेको छु। त्यो भेसरा सरसँग भेटेर उहाँले तपाईँहरूको नम्बर चाहिँ आउँदैछ है, आउँदैछ भनिरहनु भएको थियो।
ए होइन, ठिक छ, ठिक छ,
अब हजुरलाई पनि अनावश्यक किन उ गरिरहनु भनेर पनि।
होइन के अनावश्यक हो र, हामी तपाईँहरूकै काम गर्नलाई आएको, तर यो सहर ठुलो छ कि अब 15 नम्बर मात्रै भए त यतै मात्रै आइरहेको थिएँ, अनि घरि 6तिर कुदिनु पर्ने, घरि 4तिर कुदिनु पर्ने, फेरि अफिसको काम हेर्नै पर्यो।
अनि त्यही पनि अब त्यहाँ हजुर हजुर त्यही त, हजुर हजुर त्यही भएर पनि हो। हजुर
अफिसमा अनिवार्य नबसे हुँदैन होइन।
हजुर हजुर
अब त्यो सबै फाइलमा कहाँ आउँछ, मैले सदर गर्नै पर्छ।
पऱ्यो पऱ्यो
अब त्यहाँ आएर बसिराख्नुहुन्छ मान्छे, अब हेर्नै पर्यो, समस्या चाहिँ त्यहाँ छ क्या।
पऱ्यो।
अनि ल ठिक, हामीले यो मार्गलाई के भन्दैछौँ?
यता जाउँ होला सर,
यताबाट
यताबाट यताबाट यताबाट झारी शिवगङ्गा, शिवगङ्गा हो।
यो मार्गलाई के मार्ग भनिँदैछ? शिवगङ्गा। ए यस्तो नम्बरको लागि थुप्रो आइराख्नु भएको छ यहाँ हो शिवगङ्गा।
हजुर हजुर
यो निकै लामो छ कि के हो?
यो त्यो अस्ति उता यहाँसम्म छ, यो अस्ति खोल्यौँ नि हामीले।
कोही कसैको नम्बरसम्म छैन भने पठाइदिइहाल्नु, वडा मार्फत आउने हो होइन।
हजुर हजुर हजुर
त्यो चिज त
यो छ अर्को।
के गर्ने होला? यो बिचको त्यो टापु बनेकोले पनि बर्बाद बनायो क्या।
यो टापुले त खत्तम बनायो त, त्यो च्यानलिङ गरेको पनि
यताबाट जाउँ ल, झर्ने यताबाट झरौँ होला सर।
ए उताबाट चाहिँ उफ्रिनु पर्ने छ।
यताबाट झरौँ छ। त्यो च्यानलिङ गरेर माटो यस्तै थुपारेको थियो,
ए कि उफ्रौँ कि भनेर नि तपाईँलाई, म त उफ्रिमा हाल्छु खतरा
अस्तिकोले स्वाट्टै लगिहाल्यो।
ल यो सबै शिवगङ्गा बस्ती।
हजुर हजुर
ल ठिक छ, ल ठिक छ, ठिक छ, ल ठिक छ।
अस्ति हामीले यहाँ खोलेको चाहिँ बाटो यही थियो, लगिहाल्यो।
अनि अहिले हाम्रो श्रमदानमा यतिजना मात्रै आउनु भएको छ, भरे बढ्छ कि के छ?
यस्तै छ सर। अब कसैको खाना पकाउनु पर्ने, कोही बच्चा पठाउनु पर्ने भन्नुहुन्छ, यही त छ समस्या।
ए ठिक छ, राम्रो गर्नु।
मार्गमा यति बेला हामी आइपुगेका छौँ भने शिवगङ्गा मार्ग हुँदै जान्छौँ हामी सेउतीमा आइरहेको छु।
यहाँ अलिक पर
सेउतीले कटान गरेर
दर्शकवृन्द, यतिखेर म सेउती खोलामा आइपुगेको छु। यहाँ मेयर हर्क साम्पाङ अनुगमनको लागि आउनुभएको छ। यहाँ खोला बढेको कारणले बस्ती जोगाउनलाई के गर्ने कसो गर्ने अनुगमनको लागि आउनुभएको छ।
बाटो बनाउनु ए यो
त्यो अस्ति हजुरले पठाएको
ए ए यतापट्टि बस्ती नभएकोले यो टापु भएकोले ठिकै छ यो, नत्र भने रिफ्लेक्टर यसरी भन्दा अलिकति यस्तो यस्तो गरेर लाउनुपर्छ, नत्र भने यता उता बस्यो भने फेरि पारिबाट विरोध आइहाल्छ क्या, यता डुबाउँछ उता जान्छ, हाम्रोमा आउँछ भनेर फेरि मिलाउन आउनुपर्छ।
आइडिया पनि त्यति नभएको, त्यति आफूलाई ज्ञान नभएर पनि हो सर।
नमस्कार। ल हौ,
ल, श्रमदान हुँदो रहेछ यहाँ। आज यस श्रमदान स्थलमा
के छ हौ तपाईँको इन्टरभ्यू सुने मैले, त्यही भएर आएको।
धन्यवाद
सुने मैले, पब्लिकको कुरा त सुन्नु पऱ्यो नि मैले।
धन्यवाद। यो हल्ला छ।
ल ठिक छ,
रातिको लैजाला भन्ने डर
होइन लाँदैन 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 है, लाँदैन लाँदैन, लान दिँदैनौँ हामी है।
त्यही त, यही भएर यहाँ परेको छ। त्यही हो ल, म पनि त्यही हो सर। कसरी हुन्छ यहाँ
ल ठिक छ, ठिक छ ठिक छ। यो यतापट्टि यो माटो चाहिँ यताबाट खनेको, खनेर राखेको
हजुर हजुर सर, यता पनि त्यस्तै थियो सर, अस्तिको भुपारीले लगेको
डिफ्लेक्टर हो।
यहाँ अर्को डाँडा चाहिँ लगिदियो होला।
बनाएको।
यहाँसम्म हो। पहिले चाहिँ हामीले भवन बनाउनुको लागि यो माटो राखेको थियौँ, तर अन्तिममा तपाईँको यो अवस्था भयो।
होइन,
अब बाढीले, अब बाढी प्राकृतिकलाई रोक्नु सकिँदैन।
जाली त प्रशस्त छ नि।
छैन छैन, कति स्थान छ त्यो 30 स्थान चाहिँ
एउटै स्तर पनि हुँदैछ।
कति थान लगाइसक्नुभयो?
अब हजुर होइन, हिजोदेखि त्यो 4वटा लगाएका छौँ, अहिले 4वटा लाउनेछौँ, 8वटा हुन्छ होला सायद।
कति थान लगाइसक्नु?
तलको बेस लेभल आज बनाउन सकिन्छ कि भन्ने छु। हजुर
म पठाइदिन्छु है, जाली म पठाइदिन्छु। तर इन्जिनियरले नाप्यो यो?
नापिन
अस्ति नापेर स्टेटमेन्ट गइसकेको छ त, हजुरले भन्नुभएको थियो नि।
होइन होइन, इन्जिनियर छ कि छैन यहाँ काम गराउने?
ए अहिले त
इन्जिनियर पनि राख्नुपर्छ क्या।
खोइ यसो भन्नुभयो त त्यतिखेर यो प्रदेश सरकारको बजेट गर्दा म नाप्दिनँ जस्तो कुरा गर्नुभयो जस्तो लाग्यो मलाई चाहिँ।
15को इन्जिनियर अध्यक्षज्यूलाई भन्नु न। होइन, प्रदेशकै भए पनि इन्जिनियर त हुनु पर्यो। के हो र?
अनुगमन पनि गर्दिनँ जस्तो कुरा गर्नुभयो।
हो, त्यो पनि त्यो कुरो पनि आयो। म प्रदेशको उसमा चाहिँ अब हामी नगरपालिकाबाट ऊ पनि गर्दैनौँ, अनुगमन पनि गर्दैनौँ भन्ने खालको कुरो आयो।
प्रत्यक्षबाट त्यस्तो खालको प्रक्रिया आयो तपाईँको।
होइन, यो वडा अध्यक्षबाट होइन, यो उपमेयरज्यू पनि हुनुहुन्थ्यो र त्यो संयुक्त जो कति तपाईँहरूले बोलाउनु हो भने हामी हेर्छौँ पनि भन्नु।
प्राविधिकले गुरु यो झिक्नु पर्ने
यो ऊ प्रदेशबाटै आएको जाली रहेछ यो, के अरे कङ्क्रिट बनाउनु।
हजुर, यो प्रदेशको
हामीले चाहिँ
75को जाली।
अब अहिले तपाईँ अब अहिले तपाईँहरूको सोच विचार चाहिँ के यस्तो लाउने
प्राविधिकको नियम अनुसार चाहिँ लगायो भने
अनि यसो गरेर यो भन्ने कुरा कि यसैमा तिनवटा लाउँदा हुन्छ कि भन्ने कुरो, यति स्पेस काटिन्छ राखेर यता फुटिङ अलिक काट्ने क्या होइन, ऊ अरे
राखेर मिस्त्री त तपाईँहरू नै होला होइन?
मिस्त्री त हामी नै।
होइन हामी
अब यस्तो चाहिँ मेयर सर, यो
यो मेरो मोबाइल चाहिँ राखिदिउँ भित्र।
ले भने अनुसार चाहिँ हामीले लाउनु पायो भने अलिकति हाम्रो चाहिँ रोकथाम हुन्थ्यो कि भन्ने चाहिँ यो। अब तपाईँको चाहिँ प्रदेशबाट कताबाट चाहिँ जाली आउँछ, लगा सकियो, अब खन्यो चाहिँ लगायो, त्यो तपाईँको 5 मिनटमा उडाइदियो।
प्राविधिक त भनिहालिन्छ नि, होइन त्यस्तो हुँदैन।
त्यो छ समस्या हाम्रो यहाँ।
होइन यो त ठिक छ त।
र यो अब प्राविधिक अनुसार चाहिँ लाउनु पायो भने राम्रो हुन्छ कि भन्ने।
यो खन्न चाहिँ के अरे कहाँको जेसिबी?
यो हिजोको चाहिँ
हिजो
होइन यो यसले
यता तपाईँको
त्यो त्यहाँ आएको थियो नि
तलकै जेसीबीले खनेको क्या।
ए त्यसले
नगरपालिका,
हजुर, मेरो तलकै
खनेको।
त्यसै त्यही बेला
जेसीबीले चाहिँ यहाँ
तपाईँको यो पनि मारामा राति चाहिँ झन्डै चाहिँ राति
तपाईँहरू आउनुपर्छ नि त, यस्तो हुन्छ कि आउनुपर्छ, तपाईँहरू आउनुपर्छ, आएर न थाहा हुन्छ हामीलाई।
कति 8 बजी होला नि त खोल्नु।
हो, त्यो त त्यही हो।
अब देख्दै नदेखेको त होइन,
तपाईँको यो हामीले खन्नुपर्ने हो भने त्यो त 10,000मा पनि यहाँ जेसिबी पस्दैन।
बस्दैन,
एउटाको लागि त्यो 1 घन्टाको लागि के अब कसरी जाने, अब पैसा पनि तिमीहरू चाहिँ दिनु सक्दैनौ।
आउँदैन। त्यसको लागि त हामीले जेसिबी किनेको त भन्नु नि।
त्यो छ मेयर साहब, दुःख छ यहाँको उपभोक्तालाई
अहिले पठाइदिउँ।
अब अहिले त काम छैन सर, अब जाली
होइन। अब त्यो चाहिँ
जेसीबी चाहिँ होइन, मेन चाहिँ ढुङ्गाको चाहिँ समस्या
आउँदाखेरि
अब तपाईँको चाहिँ जुन
ढुङ्गा
छ, ढुङ्गा चाहिँ समस्या छ क्या।
हिजो मैले इन्टरभ्यू दिएको छु
अरू भन्दा
ढुङ्गा त यता
त्यो यहाँको
ढुङ्गा
बरु छ, ढुङ्गा त
चाहिँ
ए म माइन्ड गर्दिनँ,
नसेर
समस्याले गर्दा, त्यो समस्याले गर्दाखेरि त्यो चाहिँ इन्टरभ्यू आएको हो मेयर साहब, अरू केही छैन होइन।
तपाईँ पब्लिक हो, कहाँ पब्लिकको कुरा माइन्ड गरे हुन्छ त मैले?
अब त्यहाँ कमेन्ट
त्यसले काम गर्यो, त्यसले गर्दा म यहाँ आएँ आज।
त्यो नै चाहिँ होइन होला, तर
तपाईँले चाहिँ हरिदाई मेयर साहब आओस् भनेर भन्नुभयो है क्या त्यो?
त्यो त
होइन
होइन,
पटक पटक मैले
त्यस्तो छ,
आउने कुरा थियो, हामीले बकाइदा
अनुरोध गरेको,
ध्यानाकर्षण गराउनु पनि पर्छ क्या,
ऊ स्टाफेट गरेर पठाएको पनि थियौँ, मेयर साहबसँग मेरो
पटक पटक मेयर साहब मैले भने आज मैले मेयर
ध्यानाकर्षण गराउनु
सम्पर्क भइरहेको थियो, कुरा भइरहेको थियो।
साहबले काम गर्नुहुन्छ भन्दा देख्नुपर्छ।
हो त।
मैले मेयर साहबको चाहिँ अभियानमा मैले 10-12 पटक जाँदाखेरि पनि मेयर साहबलाई मैले भेटिनँ, किनकि मेयर साहबलाई खोजी खोजी मैले फोटो खिचिनँ।
त्यसो चाहिँ भन्नुभएको
ल ठिक छ, ए छोडिदिनु
कतिपय त त्यो हो, तर मैले मेरो काम आयो, त्यो चाहिँ काम गरेँ। त्यसो भएको हुनाले मेयर साहब यो चाहिँ अब कसरी बन्द बनाउने
हाम्रो हरिदाई
यहाँ अहिले आउनु भएको छ, मलाई गाली गर्नु मैले देखिरहेको छु।
नमस्कार है, नमस्कार।
ल ल ल,
अब यसो गरौँ, ल के गरौँ भने नि, अब यसो गरौँ, अब यो ए प्रभातजी यता आउनु त, यो उहाँले यसरी खोइ त्यो छाता खोइ, ए विराम हुन्छ होला।
तैपनि अब काममा चाहिँ त्यसरी हजुर
प्रभात सर बिचरा
खोइ छाता प्रहरीहरूले त बोक्नुपर्छ नि, मेयरले पो बोक्दैन त।
बिमारी त हुन्छ, निको भइहाल्छ मेयर साहब, तर यो गऱ्यो भने
म त माछा वर्गको हो, म त माछा वर्गको हो, म चाहे दिनभरि भिजौँ न, भोलि म त्यतिकै फेरि बिहानै आइपुग्छु।
होइन निको हुन्छ, बिमार भयो भने निको हुन्छ, तर यो अस्ति नै लाग्यो भने त
के अरे यो ए होइन केही छैन, अलि हाँसौँ भनेर यो यस्तै लाउँदै हुनुहुन्थ्यो, ठिक छ?
इन्जिनियर साहब यो हाम्रो के छ, हामीले यसरी नै चाहिँ लगायो।
ओहो ल
उहाँसँग पनि अस्ति थाक थाक खिच्नु परिगयो,
परि
ए परिहाल्छ त, छोडिदिनु न, त्यही त, अलिक खोर्सानी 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 थोरै खाउँ, सुँगुरको मासु।
परि नै गयो, तर कम्प्रोमाइज गऱ्यौँ, त्यस्तो छ।
अब यो फेरि
यो चाहिँ तपाईँको अरू अगाडि जान्छ,
चारवटा जान्छ।
अनि त्यहाँदेखि
यो सेउति खोला बगरकोटमा भर्खरै मात्रै यहाँ तारजाली लगाइरहेको छ।
अब समस्या त
लाउनुपर्छ।
अब त्यो चाहिँ अब त्यो माथिल्लो चाहिँ अब त्यसलाई छेकेन भने त्यो सबै जाली झर्छ, बर्बाद हुन्छ।
होइन, मैले भनेको चाहिँ यसरी होइन, अब चारवटा
कमसेकम तिनीहरूलाई चाहिँ रोकथाम भयो भने यो यता पनि
तिनवटा लगाइदिनु
तर हामीले लाउँदा यस्तरी के अरे भर्टिकल भन्छ होइन, भर्टिकल लाउनुभन्दा अलिक डिफ्लेक्ट गर्नुपर्छ है।
रोकथाम हुन्छ कि
अहिले त यो टापु छ र केही छैन होइन, अलिक उतापट्टि पारी बस्ती भयो भने त फेरि यताबाट उता जान्छ क्या,
त्यो हो।
हामी मान्छे तिनजना मान्छे
फेरि उताको पनि समस्या चाहिँ त्यही अवस्था हो।
उता समस्या हुन्छ। त्यसले गर्दाखेरि अलिक डिफ्लेक्ट गर्नु।
यसलाई पनि जोगाउनु पर्यो, यसलाई पनि जोगाउने गरी चाहिँ अब हामी लाउनु
यहाँ त अब यो टापु भएकोले केही भएन, नत्र पारिपट्टिको फेरि कराउन आइहाल्छ।
समस्या आउँछ।
हेर्नुहोस् यहाँ बस्नु तपाईँ,
सर अब यो कसरी हो के हो, अब पानी पनि आयो
यता छातामा आउनु न, आउनु छाता बस्नु आउनु न।
म त बस्दिनँ, म नबसेपछि लाजले नबसेको होला, मलाई पर्दैन। ए यस्तोले भन्दा अहिले यो त बडो भाइरल हुन्छ क्या।
हाम्रो इन्जिनियर उहाँले चाहिँ अहिले पानी परिरहेछ र तथापि पनि उहाँले
होइन, अघि हामीले भनिहाल्यौँ कि छाताको व्यवस्था गरौँ कि भनेको मेयर साहबले ओठ
ए यस्ता
होइन।
मिल्ने भनेर नगरेको।
छाताको व्यवस्था भन्दा यहाँ चाहिँ हामीलाई डोकोको,
अब पानी पर्नु फेरि पानी पर्नु
ल अब यसो गरौँ,
छाताको भन्दा पनि डोकोको व्यवस्था भए राम्रो हुन्थ्यो भन्ने
सुन्नु न, अब यस्तो छ,
डोको भन्दा पनि यसो हो त, अब
हजुर।
अब कुरा यसो गरौँ होइन, अब त्यहाँ पनि काम छ हाम्रो पारिपट्टि, यहाँ पनि काम छ भनेपछि
सल्लाह गरौँ न।
व्यवस्था भएन भन्ने जहाँ चाहिँ अब समस्या त सबैतिर नै छ, तथापि अब अलिक समस्या बढी नै भएको ठाउँमा चाहिँ अलिकति भइदिए राम्रो हुन्थ्यो कि भन्ने
होइन, भनेपछि ल अब यसो गरौँ, अब भोलिको हाम्रो श्रमदान म यहाँ बोलाउँछु, पारी पनि लाउने यता पनि लाउने,
होइन, यो पारी यहीँ चाहिँ मेरो
हो, त्यही गरौँ।
मान्छे थुप्रो हुन्छ, त्यहाँ पनि यहाँ पनि लगाइहाल्ने
हुन्छ हुन्छ
भएन भने दुईतिर काम गर्दा हुन्छ।
हो।
हुन्छ
यताको बस्तीमा सबै भन्नु होइन,
यता पनि
हुन्छ
अनि त्यसो गरौँ ल।
हुन्छ।
एकदम।
त्यो हामी आफै गर्ने भन्ने हो फेरि यहाँ
दुईतिर
होइन होइन होइन, मैले चाहिँ उहाँसँग पनि अघि सल्लाह गरेको गरिसके मेयर साहबलाई भनेर
अरूले नगर्ने नत्र हामी आउँदैन फेरि।
होइन, तपाईँसँग त हामी त 2 वर्ष
उताको टोली पनि अब श्रमदाता साथीहरूलाई पनि हात जोडौँ भन्ने कुरा
यसो के छ भने
अगाडिदेखि
आग्रह
नि, यति
नै जोडिनु खोजिराखेको छ, तर
गर्नुपर्छ भन्ने
श्रमदाताले ढिलो हुन्छ क्या,
हामीले मौकै पाएको छैनौँ क्या,
हो।
यति श्रमदाताले ढिलो हुन्छ।
मौकै पायौँ न
हेर्नु त ऊ माथिबाट दिदी बहिनीले यसो गरेर ल्याउँदै हुनुहुन्छ होइन, श्रमदाता काम छ।
भन्दाखेरि अब अलिक लाजामर्दो हुन्छ। बस्तीमा अब लोकल मान्छे कति बेला आउँछ, अब उता बस्तीमा काम गर्ने बेलामा छैन।
अब त्यही त हामी आफै गर्छौँ भन्नुहुन्छ भने हामी फेरि छुँदैनौँ है।
होइन मेयर साहब,
होइन, त्यसरी होइन,
होइन होइन, हुँदैन।
सम्भवै हुँदैन, त्यो सम्भवै हुँदैन।
त्यसरी होइन, हाम्रो क्षमताले भ्याउँदैन, हाम्रो क्षमताले नभ्याएको अवस्था हो।
पारी चाहिँ हामी गर्छौँ भोलि, यहाँ पनि गरौँ। ल ल ल त्यो गरौँ,
हामीलाई पनि आशा छ
तपाईँले त्यो पारी नाप्नु
मेयर हर्क साम्पाङको चाहिँ अभियान यहाँ पनि आए त हुन्थ्यो भन्ने हामी
अनि यहाँ माथि एक ठाउँ चाहिँ अनिवार्य नलाइदिनु
हुन्छ।
पहिलेदेखि नै हो।
ए तपाईँ फेरि
तथापि चाहिँ तपाईँको चाहिँ भइदियो भने हामी
हरि सर
मलाई चिन्नुहुन्छ?
ठिक्क
ल भयो, हात मिलाउँ ल।
कुरा मिल्यो, तारा मिल्यो।
ल अहिले चाहिँ म गएँ ल, श्रम गर्न आएको होइन, भोलि आउँछौँ
ल हुन्छ।
होइन होइन, ठिक छ, ठिक
हामी,
त्यसो भए कहिले पो मेरो कहिले भोलि कि कहिले पो?
यति हेरिदिनु भयो हामीलाई चाहिँ धेरै धेरै
भोलिलाई भोलिलाई
भोलि हो।
धन्यवाद।
अब पारी र बारी दुई पक्ष
यतातिर डाङडुङ बस्तीको मान्छे सबै ल्याउनु होइन, यताको वडा अध्यक्षलाई पनि बोलाउँछु,
हुन्छ।
खुसी हो, पहिलेदेखि नै खुसी हो।
उताकोलाई पनि सबै
तर यो पानी
मुनि भन्नाले
है।
पर्दा चाहिँ अलिकति अलिक माथा चाहिँ खराब हुन्छ क्या, यो समस्या छ।
यता यहीँ यो पुलको मुनि अस्ति गरेको मान्छे कहाँ हो? कहाँ यो पुलको मुनि चाहिँ कहाँ
माटो खराब हुन्छ अरे पानी पऱ्यो।
पुलको मुनि त्यहाँनिर अझै भत्किरहेछ नि,
यहाँ छ त।
ए यो अस्ति लगाएको
त्यो पनि बनाउने यता पनि बनाउनु पर्छ। जहाँ जहाँ हुन्छ गरौँ न है। ल लागेँ है अहिले म, ल भोलि आउँछु भोलि।
हुन्छ, हस् हस्।
ल भर्खरै मात्रै यहाँ यसरी काम भइरहेको छ। यो पनि श्रमदानबाटै, जो कि यहाँ स्थानीयहरू सबै मिलेर श्रमदान भइरहेको छ।
तर त्यसको साइज चाहिँ मिल्दैन।
ल नमस्कार आमा, नमस्कार। पुरै भिज्नुभयो त?
नमस्कार।
भिज्नुभयो?
अब घरमा गएर नुहाइ धुवाइ गरेर लुगा फेर्नुपर्छ, भइहाल्छ।
आज श्रमदान गर्दै हुनुहुन्छ।
हजुर,
बगाउनु आँटो कि घर गाउँ?
लगिसक्यो।
मेयर साहब भर्खर आउनुभयो?
हजुर, होइन, अस्ति पनि आउनुभयो।
मेयर साहब पनि भर्खर आउनुभयो? अस्ति पनि आउनुभएको थियो? ए
गर्दै हुनुहुन्छ मेरो साथीले पनि।
ए ल।
ल अब
यो सेउती खोलामा बाढीले अलिकति बस्ती बगाउला जस्तो भएको कारणले आज तटबन्धन लाउनलाई, तटबन्धन के भन्छ यसलाई, तारजाली लाउनको लागि सबैजना यहाँका स्थानीयहरू एकजुट हुनुभएको छ र मेयर हर्क साम्पाङ पनि भर्खरै आएर हेरेर फर्किँदै हुनुहुन्छ भने यो बस्ती जोगाउनुपर्छ। यो सेउती खोला वैशालो बनेर आउँछ, तर पनि यसलाई केही गर्नु सकिँदैन, उसको बाटो हिँड्छ आफै। यहाँ पनि झर्नु आँटेको रहेछ, ल हेर्नुहोस् यहाँ झर्नु आँटेको रहेछ, यसलाई पनि त जोगाउनुपर्छ होला। यसो छ, यहाँ झर्नु आँटेको छ, यसलाई पनि जोगाउनको निमित्त शनिबार भोलि श्रमदान हुने भन्ने कुराहरू आएको छ। यो पारिपट्टि 5 नम्बर रहेको छ, यो पारिपट्टि धरान 5, वारीपट्टि धरान 15। यो सेउती खोला, सेउती खोलाको बिचमा म छु र यहाँ झर्नु आँटेको रहेछ यो। यसरी नै यता तलतिर तारजाली लाउनको लागि सरल सल्लाह सुझाव दिएर भर्खरै मेयर हर्क साम्पाङ फर्किनु भएको छ।
100वटा लाउने मान्छे हामी। ल तर ढुङ्गा पो कहाँबाट ल्याउने भन्ने छ नि।